दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सही समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर पोखरामा के कार्यक्रमका लागि गए त पोखरा? देउवालाई मन्त्रीहरूको ब्रिफिङ, सरकारमा समस्या छ, सरकार छोड्दैछ त नेपाली काङ्ग्रेसले। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए आकस्मिक बैठक, जसले गर्दा ओली सरकारमा निकै ठुलो उथलपुथलको संकेत, नयाँ गठबन्धन बन्ने तयारीमा यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि विशेष जानकारी। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको आक्रमणको बारद्वारा निन्दा, प्रमुख प्रशासकीय अधिकृतको बदमासी, नुनदेखि सुनसम्म सरकारी खर्चबाट, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रिटायर हुनु 11 दिन अघि नै प्राधिकरणका उपकार्यकारी निर्देशक बिदामा बसे, राजस्व नउठाएको आरोप काठमाडौँ महानगरद्वारा खण्डन निर्णय भइसकेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको दावी। सरकारले सहमति विपरीत शिक्षकको सामाजिक सुरक्षा कोष र निवृत्ति भरण कानुनमा ल्यायो, खेदपूर्ण छ अध्यक्ष अधिकारीको भनाइ। यसबारेमा पनि जानकारी। यतिखेर रवि लामिछाने प्रकरणबारे ठूलो खबर। रवि लामिछानेलाई आज रूपन्देही ल्याइयो, भोलिबाट थुन्चेक बहस सुरु। बेलगाम सामाजिक अभियन्ता सिका तामाङमाथि अनुसन्धान हुँदै 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको आदेश। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रविले निवेदन हालेरै सेयर लिए, प्रबन्ध निर्देशक नहुँदै गैर कानुनी तरिकाले पैसा चलाएको आरोप। रवि लक्षित बास्कोटाको कटाक्ष, अदालत परिसरमै मुक्का बजारेपछि माइक टाइसन भन्दा अरू के नै हुन सक्छ र। प्रचण्ड फेरि सत्तामा सक्रिय हुँदै, जसले गर्दा ओली सरकार भत्किने संकेत। यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए ओली सरकारलाई ठाडो चेतावनी, जसले गर्दा सरकारको जग नै हल्लिने गरी आयो खुलासा। भारतीय अभिनेता सैफ अलीमाथि छुरा प्रहार, अस्पतालमा भर्ना। कुलमान घिसिङको एउटै घोषणाले सरकारमा खैला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले अदालत परिसरमा नै मुक्का बजारेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताले आफ्नो असली रूप देखाएको बताएका छन्। आज हिजो बुधबार काठमाडौँ जिल्ला अदालतमा सो पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी मुद्दामा उनी विरुद्ध बहस गरेको भन्दै अदालत परिसरमा नै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आक्रमण गरेको घटनाको बास्कोटाले निन्दा गरेका हुन्। न्याय मरेको छैन भन्दै अदालत परिसरमै मुक्का बजारेपछि जिउँदो मात्र होइन, माइक टाइसन भन्दा 3 गुणा बलशाली रहेको प्रमाणित भएको छ। सामाजिक सञ्जालमा बास्कोटाले यस्तो स्ट्याटस लेखेका छन्। लामिछानेका अझै 3वटा जिल्लामा सहकारी ठगीका मुद्दा बाँकी नै रहेकाले त्यहाँसम्म चाहर्दा कति वकिलका कालो कोट च्यातिने हुन् भन्दै प्रश्न गरेका छन्। अझै 3 परिसर चाहर्न बाँकी छ जस्तो छ। कति काला कोट धुजा धुजा हुने हुन्। टेलर्स, मिडिया, मेडिकल, मस्म, मकै सबै चल्ने भए बाघ र निलो रङ्गे स्यालको फरक कहिले छुट्टेला, बास्कोटाले सामाजिक सञ्जालमा कटाक्ष गर्दै लेखे। सहकारी ठगी मुद्दामा लामिछानेलाई कास्की जिल्ला अदालतले गत बिहिबार 65 लाख रुपियाँमा धारटीमा छाडेको थियो भने बुधबार मात्रै काठमाडौँ जिल्ला अदालतले 60 लाख रुपियाँमा छाडेको थियो। लगतै बास्कोटाले यस्तो स्ट्याटस लेखे। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले पार्टी सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूलाई मन्त्रालयगत प्रगति विवरण जानकारी गराएका छन्। आज बिहिबार सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आयोजित काङ्ग्रेस संसदीय दल कार्य समिति र मन्त्रीहरूको संयुक्त बैठकमा मन्त्रीहरूले काम गर्ने क्रममा आइपरेका समस्या र चुनौतीहरूसहित प्रगति विवरण सुनाएका हुन्। नेपाली काङ्ग्रेसबाट सरकारमा 10 जना मन्त्री र 2 राज्य मन्त्री सहभागी छन्। उनीहरूले मन्त्रालयगत ब्रिफिङ सुनाएका थिए। सो क्रममा मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीबाट काम गर्ने क्रममा प्रत्यक्ष हस्तक्षेप नरहे पनि कार्य सम्पादनको क्रममा कहीँ न कहीँ समस्या भएको बताएका छन्। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको 6 महिना बितेको छ। मन्त्रीहरूले यो अवधिमा सोचे अनुरूप काम गर्न नसकेको पनि स्वीकार गरेका छन्। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको सोचे अनुसारको छिटो र सहज तरिकाले काम हुन नसकेको र कहीँ न कहीँ अप्ठ्यारो रहेको महसुस काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूले गरिरहेको उनको भनाइ छ। शीर्ष नेताहरूले समस्याको समाधानको पनि खोजी गरिरहेको उनको भनाइ छ। सोचे अनुसारको काम जति छिटो हुनुपर्ने हो, अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कहीँ न कहीँबाट अप्ठ्यारो भएको महसुस हाम्रा साथीहरूले गरेका छन्, तर नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्ने उपायहरू बताइराख्नु भएको छ, मन्त्री चौधरीले भनेका छन्। साथै केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेश सहमतिमा नि आएको नेपाली काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसबाट ओली सरकारमा प्रतिनिधित्व गर्ने मन्त्री र संसदीय दल कार्य समितिको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले उक्त ब्रिफिङ गरेका हुन्। बैठकमा अध्यादेशका विषयमा पनि कुराकानी भयो। अध्यादेश ल्याएको जानकारी गराउनुभयो महामन्त्रीज्यूले। यसमा पोजिटिभ कुरा भएको छ, छलफल गरेर अध्यादेश ल्याएका छौँ भनेपछि यसमा थप चर्चा परिचर्चा नगरौँ भन्नुभएको छ। बैठकपछि युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले जानकारी दिए। अध्यादेश बारेमा नेपाली काङ्ग्रेसभित्र मत मतान्तर देखा परेपछि सभापति देउवाले आज ओली सरकारमा प्रतिनिधित्व गर्ने 12 मन्त्री र संसदीय दल कार्य समितिको बैठक बोलाएका हुन्, जहाँ सभापति शेरबहादुर देउवाले गठबन्धनको मर्म अनुसार सरकार सञ्चालन गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीको निर्देशन अनुसार काम गर्न सबै मन्त्रीलाई निर्देशन समेत दिएर बैठक सकिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद सूर्य थापाले राजसभा सभापति रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्ने हावादारी बेलुनको हावा बबरमहल स्थित काठमाडौँ जिल्ला अदालतको परिसरमा पुगेर फुस्स भएको टिप्पणी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका सूर्य थापाले रासोपाका समर्थनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको हातपात कार्तिक 3 गतेदेखि नै रासोपाले अदालतलाई स्वतन्त्रता र निर्भीकतापूर्वक काम गर्न अवरोध गरेको दावी गरेका छन्। अधिवक्तामाथि हातपातको प्रयासपछि रासोपाका प्रवक्ता मनिष झाले विज्ञप्ति निकालेको ढाकछोप गर्न खोजेको आरोप लगाएका छन्। प्रवक्ता झालाई प्रश्न गर्दै उनले भनेका छन्, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि योजनाबद्ध आक्रमणमा उत्रिएको तथ्य घाम जस्तै छर्लङ्ग छ। सहकारी पीडितका तर्फबाट इजलासमा बहस गरेका कानुन व्यवसायमाथि यस ढङ्गको असहिष्णुता र आपराधिक हमलाले यहाँहरूको मुहारमा कलङ्कको कालो दाग लागेको छ। उनले रासोपाका समर्थकले आफूसहित न्यायाधीशसम्मलाई गाली गरेको प्रति आपत्ति जनाएका छन्। सरकारलाई कार्यान्वयन गर्न निर्णय गरेको प्रतिवेदनको सिफारिस विपरीत सांसदको लोगो कालो कोटमा टाँसेर अदालतको इजलासमा पुग्ने समूहबाट कस्तो नैतिकता र आचार संहिताको अपेक्षा गर्ने भन्दै उनले रासोपालाई प्रश्न समेत तेर्साएका छन्। रासोपा स्टन्टबाजी र प्रतिशोध साधेको भन्दै आरोप लगाइरहेका बेला हिजो मात्रैको त्यो दृश्यले रासोपामाथि कालो दाग लागेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सृजनशील भई समाजलाई सकारात्मक दिशामा अग्रसर बनाउन विभिन्न गतिविधि मार्फत असल कामहरू भइरहेका उदाहरण प्रशस्तै छन्। समाजसँगै देशलाई समाजगरमा अगाडि बढाउन गरिएको त्याग समर्पणसहित दत्तचित्त र निस्वार्थ भावले अहोरात्र खटिनुहुने सन्दुक रोहित, महावीर पुन, भगवान कोइराला, अनुराधा कोइराला, पुष्पा बस्ने जस्ता नेपालीले विश्व छवि नै बनाएका छन्। सकारात्मक प्रयासबाट समाज परिवर्तनमा खेलेको भूमिकाकै कारण दशकौं अघि मृत्युवरण गरेका कतिपय व्यक्तिका सुन्दर कहानी नयाँ पुस्ताले प्रेरणाका रूपमा लिने गरेका छन्। विश्व जगतले यस्ता व्यक्तिलाई असल नायकका रूपमा आदर्शपूर्वक सम्मान गरी सामाजिक अभियन्ताको उपाधि दिने गरेको छ। तर पछिल्लो समय समाजसेवा र सामाजिक अभियन्ताको आवरणमा आफ्नै प्रचारबाजी गर्ने र त्यसको आवरणमा आफ्नो अभिष्ट पूरा गर्ने क्रम बढ्दो छ। आफूलाई सामाजिक अभियन्ता सघोषणा गर्नेका गतिविधिले कानुनी राज्यको धज्जी मात्रै उडाएको छैन, गलत सूचनाको सन्देश मार्फत सामाजिक सद्भाव नै खलबलिने खतरा बनेको छ। गत पुस 25 गते हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपति मन्दिर परिसरमा यस्तै घटना दोहोरियो। आफूलाई सामाजिक अभियन्ताका रूपमा प्रचार गर्ने आशिका तामाङ केही युवालाई लिएर पशुपति मन्दिर परिसरमा पुगी पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, कर्मचारी तथा सुरक्षामा खटिएका प्रहरीमाथि अपशब्द प्रयोग गरी अभद्र रूपमा प्रस्तुत भइन्। मन्दिर र विकास कोषको सुरक्षार्थ तैनात कर्मचारीका अनुसार तामाङ केही कामदारको माग लिएर कोषको कार्यालयमा प्रवेश गर्दै अभद्र रूपमा प्रस्तुत भएकी थिइन्। यो घटनापछि पीडित कोषका कर्मचारी र सुरक्षाकर्मीको जाहेरपछि प्रहरीले तामाङलाई बुधबार पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान अगाडि बढाइएको बताइएको छ। आशिका तामाङको रिहाईको लागि माग गर्दै यतिखेर अदालतमा समेत मुद्दा दायर भएको छ। आशिका तामाङलाई करिब 5 दिन हिरासतमै भित्रै राखेर अभद्र व्यवहार मुद्दामा अनुसन्धान गर्न अदालतले अनुमति समेत दिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कञ्चनपुरको बेलौरे नगरपालिका 6 भुराकोटका 49 वर्षीय सिया राम राणाको उनकै श्रीमतीले हत्या गरेको खुलेको छ। 2 महिना अघि घरभित्र मृत भेटिएका राणाको उनको श्रीमती जनककुमारी मात्रै संलग्न नभएर श्रीमतीसँग सम्बन्धमा रहेका भारतीय युवक पनि जोडिएका छन्। गत 13 मङ्सिरमा जनककुमारीले आफ्नो भारतीय प्रेमी फारूक सँगको योजनापछि श्रीमान सियारामको हत्या गरेको प्रहरीले ठहर गरेको छ। भारतको उत्तर प्रदेश लखिमपुर खिरी जिल्ला सम्पूर्णा नगर बस्ने अन्दाजी 30 वर्षीय फारूक र सियारामकी श्रीमती केही समयदेखि सम्बन्धमा रहेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। सीतारामले गरेको 28 लाखको बिमा हत्याउने र श्रीमानको मृत्युपछि सँगै बस्ने योजना बनाएर जनककुमारीले हत्या गरेको स्पष्ट खुलेको छ। पुस 13 गते शौचालयमा लडेर मृत्यु भएको बयान दिएकी जनककुमारीले 14 गते आफैले रिसमा आएर इट्टाले हानेर हत्या गरेको बयान दिएकी थिइन्। शवको अवस्था हत्या भएको जस्तो देखिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। त्यसैमाथि मृतकको शव शौचालयमा नभएर घरको ग्यालेरीको कुनामा सिरकले छोपिएको अवस्थामा भेटेपछि घटना थप शङ्कास्पद बनेको हो। केही बेरको केरकारपछि श्रीमती जनककुमारीले दुवैजना बीच झगडा भएको र दिउँसो सुतेका बेला इँटा प्रहार गरी हत्या गरेको स्वीकार गरेकी छन्। तर यो बेला उनले आफ्नो प्रेमी समेत रहेका भारतीय नागरिकका विषयमा कुनै कुरा खोलिनन्। सियारामले गरेको 28 लाखको बिमा, जनककुमारीको कल डिटेल र स्थानीय केहीको बयानका आधारमा घटनाबारे प्रहरीले थप अनुसन्धान गरेको थियो। त्यसक्रममा भारतीय युवकसँगको सम्बन्ध र सम्पर्कपछि श्रीमानको हत्या गरेको प्रहरीले अन्तिम निष्कर्ष निकालेको छ। अनुसन्धानका क्रममा भारतीय नागरिक फारूकसँग मृतककी श्रीमतीको प्रेम सम्बन्ध रहेको देखिएको बताउँदै दुवैजनाले योजना बनाएर हत्या गरेको पाइएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी उमेश राज जोशीले जानकारी दिएका छन्। राणाको हत्यामा भारतीय नागरिकको संलग्नता देखिएपछि उनलाई समेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका भारतीय नागरिक नेपाल भारतमा तस्करीको सामान ओसार पसार गर्ने काम गर्दै आएको समेत स्पष्ट भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाका प्रहरी कार्यालय बुटोलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितका थप 14 जना विरुद्ध 1 अर्ब 12 करोड बिगो दावीसहित रूपन्देही जिल्ला अदालतमा बिहिबार नै मुद्दा दर्ताको तयारी गरेको छ। यसअघि 28 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका अनुसार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता गर्न लागि हो। रवि लामिछानेलाई 4 करोड 13 लाख र छविलाल जोशीलाई 4 करोड 28 लाख रुपियाँ सहित 42 जना विरुद्ध 1 अर्ब 12 करोड बिगो माग गरिएको छ। यसअघि प्रहरीले सुप्रिम सहकारीकै रकम अपचन गरेको अभियोगमा जितनबाबु जीवी राई सहितका 28 जना विरुद्ध मुद्दा दर्ता गरिसकेको छ। प्रहरीले गत शुक्रबार नै 400 पेज बढीका दुई प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयका न्यायाधीश वक्ता प्रेमराज पौडेलले मुद्दा दर्ताका लागि कागज रुजु गर्ने काम भइरहेको र केही बेरमा मुद्दा दर्ता हुने जानकारी दिए। हामीले आजै मुद्दा दर्ता गर्ने गरी अन्तिम तयारी थालिसकेका छौँ। उनले भने अहिले कागज पञ्जीकरण गर्ने काम भइरहेको छ। यो समाचार तयार पार्दासम्म भने, यो समाचार सम्प्रेषण हुँदासम्म भने मुद्दा दर्ता भइसक्नेछ। सुरु प्रतिवेदनका 28 जना र पूरक जाहेरीका आधारमा रवि र छवि सहित 14 जना थप गरेर प्रहरीले 42 जनालाई मुद्दा चलाउनु पर्ने राय प्रतिवेदनमा दिएको छ। असोज 5 गते रवि लामिछाने र छविलाल जोशी विरुद्ध किटानी जारी परेपछि प्रहरीले थप पूरक प्रतिवेदन तयार गरेको हो। स्रोतका अनुसार प्रतिवेदनमा रवि लामिछानेलाई व्यक्तिगत 2 करोड र सामूहिक दायित्व 2 करोड 13 लाख गरी 4 करोड 13 लाख रुपियाँ, छविलाल जोशीलाई 2 करोड 50 लाख व्यक्तिगत र 1 करोड 78 लाख सामूहिक दायित्व गरी 4 करोड 28 लाख रुपियाँ बिगो दाबी माग गरिएको छ। सुप्रिमबाट 2 करोडको 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ लामिछानेको खातामा गएको देखिएको छ। त्यसको भाउचर सहित प्रहरीले प्रतिवेदनमा समेटेर 2 करोडलाई व्यक्तिगत र अन्यलाई सामूहिक दायित्वमा उल्लेख गरेको छ। लामिछानेका नाममा 2077 चैत्र 18 गते 2 करोड रकम ग्लोबल आइएमई ब्याङ्कको खातामा जम्मा भएको पाइएको छ। उक्त रकमको भाउचर सुप्रिमका व्यवस्थापन सागर केसीले सदर गरेका थिए। सुप्रिमकी कर्मचारी रोशनी गुरुङले लामिछानेका नाममा जम्मा गरिदिएकी थिइन्। रकम जम्मा गरेकै आधारमा प्रहरीले यसअघि रोशनी गुरुङलाई पनि प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको थियो। जिल्ला अदालतले उनलाई 2 लाख रुपियाँ धरोटीमा रिहा गरेको छ। त्यस्तै प्रहरीले जितनबाबु जीवी राईलाई 4 करोड 9 लाख रुपियाँ थप बिगो, दीपक लामालाई 4 करोड 25 लाख, नरेश जीसीलाई 3 करोड, हेमन्त अधिकारीलाई 2 करोड 77 लाख सहित 42 जनाबाट बिगो भराउने गरी मुद्दा दर्ता भएको छ। बुटोल स्थित सुप्रिम सहकारी ऋण तथा बचत सहकारी संस्थाका 10,391 जना बचतकर्ताको 1 अर्ब 12 करोड भन्दा बढी रकम अपचलन भएको छ। कास्की प्रहरी हिरासतमा रहेका बेला कार्तिक 8 गते जिल्ला अदालत रूपन्देहीबाट पनि लामिछानेलाई पक्राउ पुर्जी जारी भएको थियो। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला कार्तिक 27 गते भैरवा ल्याएर रूपन्देहीको सुप्रिम सहकारी ऋण तथा बचत संस्थाको रकम अपचलन सम्बन्धमा बयान भएको थियो। 3 दिनसम्म बयान गराएर लामिछानेलाई पुनः कास्की नै लगिएको थियो। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा गत वैशाख 3 गते रूपन्देही जिल्ला अदालतमा दर्ता भएको थियो। सुरुमा मुद्दाका आधारमा सुप्रिम सहकारीका अध्यक्ष ओमप्रसाद गुरुङ पूर्वपक्षका लागि थुनामा छन्। कर्मचारी रोशनी गुरुङ सुप्रिम सहकारीका पूर्व सचिव एवं पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनसहित 6 जनालाई धरोटीमा छोड्न अदालतले आदेश दिएको थियो। उनीहरू थुनामुक्त छन्। साथै सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने दुवै अदालतबाट कसुरदार ठहर भएका छन्। कास्कीको सूर्यदर्शन सहकारी र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा दुवै अदालतले उनलाई कसुरदार नभएको भन्न नमिल्ने भन्दै उनलाई कसुरदार ठहर गरेको छ। दुवै अदालतले उनलाई क्रमशः 65 र 60 लाख गरी 1 करोड 25 लाख धरोटीमा रिहा गरेको छ। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्थाबाट आफूले कुनै पनि रकम खाएको नहुँदा निर्दोष भनी कसुरमा इन्कार रही बयान गरेको देखि पनि प्रतिवादी रवि लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीको बिक्रीमा रहेको 1,80,000 थान सेयरमा लगानी गर्न इच्छा भएको निवेदन माग बमोजिम यस प्रणालीमा बिक्री रहेको सेयरमध्ये 1,80,000 थान सेयर खरिद गर्न अनुमति पाऊँ भनी निवेदन दिई सेयर लिएको देखिँदा निजले उक्त प्रणालीको सेयर खरिद गरी लिएको देखाई निज प्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रणालीको सेयर होल्डर एवं प्रबन्ध निर्देशक समेत रहेको देखिएको आदेशमा उल्लेख गरिएको छ। यो आदेश अनुसार उनी आफूले ऋण लिएको र यो ऋणबाट गाडी किनेको देखिएको छ, जुन कुरा लामिछानेले अस्वीकार गर्दै आएका छन्। ऋण लिएको विषय अदालतबाटै प्रमाणित हुँदा पनि उनी भने आफूलाई निर्दोष भएको बयान दिइराखेका छन्। बुधबार मात्र काठमाडौँ जिल्ला अदालतले रासोपा सभापति लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएपछि धरोटी राखेर रिहा भएका छन्। बुधबार न्यायाधीश माधवप्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। उनलाई धरोटीमा छाड्दा अदालतले लामिछाने कसुरदार नभएको भन्न सक्ने अवस्था नदेखिएको बताएको छ। प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएकाले प्रस्तुत मुद्दाको प्राकृतिक समेतलाई मध्यनजर राखी मुद्दाको कारबाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरी बमोजिम हुने गरी मुद्दा पूर्वपक्षको योजनाका लागि हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतका आधारमा यी प्रतिवादी रवि लामिछानेबाट 60 लाख रुपियाँ नगद धरोटी वा सो बराबरको जेठा जमानत दिए लिर तारिकमा राख्नु, साथै फरार रहेका प्रतिवादीहरूको हकमा यसै अदालतबाट पक्राउ पुर्जी जारी गरी पक्राउ भई आएपछि बयानका लागि पेश गर्नु आदेशमा उक्त कुरा लेखिएको छ। गोर्खा मिडियाबाट सेयर खरिद गरी नलिएको, आफूलाई सोड सेयर प्राप्त भएको र उक्त कम्पनीबाट राजीनामा दिई छोडेर जाँदा पनि सेयरको पैसा नलिई त्यत्तिकै सेयर हस्तान्तरण गरी गएको भने पनि अदालतले त्यसलाई अस्वीकार गरी लामिछाने यो विषयमा जानकार रहेको बताएको छ। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियाको खातामा आएको रकमबारे आफूलाई केही थाहा नभएको, स्वर्णलक्ष्मी सहकारी संस्थाबाट आफूले कुनै पनि रकम लिई खाएको नहुँदा निर्दोष छु भनी बयान गरेको देखिए तापनि उनी कारोबारमा प्रत्यक्ष संलग्न देखिएको पनि अदालतले उल्लेख गरेको छ। आदेशमा लामिछानेले गोर्खा मिडियाको बिक्रीमा रहेको 1,80,000 थान सेयरमा लगानी गर्न इच्छा भएको निवेदन दिएको उक्त निवेदन माग बमोजिम नै उक्त सेयर खरिद गर्न अनुमति पाऊँ भनी निवेदन दिई सेयर लिएको देखिएको पनि उल्लेख गरिएको छ। उनले स्वेच्छापूर्वक सेयर खरिद गरेर लिएको र कम्पनीको सेयर होल्डर एवं प्रबन्ध निर्देशक समेत रहेको देखिएका कारण पनि उनी यस प्रकरणमा संलग्न छैनन् भन्न नमिल्ने अदालतले जनाएको छ। अझ गोर्खा मिडियामा सेयर होल्डर एवं प्रबन्ध निर्देशक हुनु अघि नै रवि समेतको हस्ताक्षरबाट खाता सञ्चालन हुने गरी ग्लोबल आइएमई ब्याङ्कमा खाता खोली सञ्चालनमा ल्याएको तथ्य पनि आदेशमा उल्लेख गरिएको छ, जसले गर्दा पनि रवि लामिछाने कसुरदार ठहरिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस एमाले सत्ता गठबन्धनले 6 महिना पार गर्दा गर्दै विपक्षी दलहरूले सरकारप्रति आक्रामक हुने संकेत देखाएका छन्। विपक्षी दलले सत्ता पक्षमै रहेका साना दलहरूको समेत साथ लिएर सरकार विरुद्ध उत्रिने रणनीति बनाएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको कार्यशैली विरुद्ध विपक्षी दल समाजवादी मोर्चाको अतिरिक्त मधेस केन्द्रित दलहरूले पनि गतिविधि बढाउन थालेका छन्। मधेस केन्द्रित दलहरूको बैठक बसेको एक दिनपछि विपक्षी र समाजवादी मोर्चाको बैठक बस्यो। 2 कार्तिकमा विपक्षी दलको बैठक बोलाएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हिजो बुधबार पुनः छलफलमा डाके। बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीका नेताहरू सहभागी थिए। अध्यादेश, संसद बैठक, सुशासन, मूल्यवृद्धि, अर्थतन्त्र, परराष्ट्र सम्बन्ध लगायतका विषयमा छलफल भएको विपक्षी दलका नेताहरूले जानकारी गराएका छन्। बैठकमा सरकारको मूल नेतृत्वले मध्यावधि चुनावतिर मुलुकलाई लान खोजेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आशंका राखेका थिए। प्रचण्डको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, संविधान संशोधन 2087 सालमा मात्रै हुन्छ भनेर केपी ओलीजीले भन्नुभयो। यो अभिव्यक्तिले काङ्ग्रेसभित्र अन्तर्विरोध देखिराखेको छ। यो सन्दर्भमा सरकारको मूल नेतृत्व मध्यावधिमा जाने लाइनमा छ। सरकार यसैमा अग्रसर छ। सरकारले संसद बैठक बोलाउन आनाकानी गरिराखे विशेष अधिवेशनको माग गर्ने बारेमा छलफल भएको राजसभाका कार्यवाहक सभापति डीपी अर्यालले जानकारी दिएका छन्। छिटोभन्दा छिटो सदन चलाउँ भन्ने र सरकारले संसद बोलाएन भने विशेष अधिवेशनका लागि विपक्षी दल लाग्ने कुरा भएको छ। 31 भदौमा वर्षीय अधिवेशन सकिएको थियो। हिउँदे अधिवेशन अझै आह्वान नहुँदा सरकारप्रति विपक्षी दल रुष्ट देखिएका छन्। संसदको बैठक आह्वान नगरी अध्यादेशबाट कानुन बनाउन सरकार लागेको विपक्षी दलहरूको बुझाइ छ। विपक्षी दलमध्येको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सरकारले विपक्षी दलहरूलाई विश्वासमा लिन नसकेको टिप्पणी गर्छन्। सत्ताको दुरुपयोग भइरहेको बेला सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ। संसदको बैठकलाई छलेर त्यसमा पनि विधेयकहरू समितिमा विचाराधीन रहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। बुधबार विपक्षी दलहरूको बैठकपछि डीपी अर्यालले भनेका छन्, विधेयक समितिमा छ भने त्यहाँबाट पहिला फिर्ता हुनुपर्छ, बल्ल अध्यादेशको रूपमा आउन सक्छ। उनले भने, विधेयक समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन। अध्यादेश ल्याउनु नै छ भने छलफलको विषय बनाउँदा विवाद कम हुन्छ। सरकारले 5 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले सरकारले सिफारिस गरेका सबै अध्यादेश जारी गरेका छन्। सरकारले नियमित अधिवेशन बोलाउन तदारुकता नदेखाई विशेष महाधिवेशनको माग गर्ने समेत विपक्षी दलहरूले तयारी थालेका छन्। संसदमा रहेका कुल सांसदको एक चौथाइले मागसहित राष्ट्रपतिलाई हस्ताक्षर बुझाए विशेष अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। एक चौथाइका लागि 69 सांसद आवश्यक पर्दछ। विशेष अधिवेशन माग गर्न विपक्षी दलसँग सुविधाजनक संख्या छ। सरकार संसद छलेर अध्यादेशबाट देश चलाउने तरिकाले अगाडि बढ्यो। सरकारको कदमको विरुद्धमा प्रतिपक्षी सबै दल एकबद्ध हुने गरी छलफल गरेका छौँ, रासपाका कार्यवाहक सभापति डीपी अर्यालले बताए। बुधबार छलफलमा जुटेका विपक्षी दलको बैठक आज बिहिबार पनि बस्ने भएको छ। बैठकले संयुक्त वक्तव्य जारी गर्ने निर्णय गरेको छ। वक्तव्य तयार गर्नका लागि नेकपा माओवादी केन्द्रका अध्यक्ष, माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भूषाललाई जिम्मेवारी दिएको छ। विपक्षी मोर्चामा मधेस केन्द्रित दल जसपा नेपाललाई पनि समावेश गराउने गरी पहल भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग सकारात्मक छलफल भएको विपक्षी दलको बैठकमा बताएका थिए। यादवले पार्टी विपक्षी दल र समाजवादी मोर्चामा जोडिन उत्साहित देखिएको नेपालको जानकारी छ। बैठकमा नेपालले भने, उपेन्द्र यादवजी समाजवादी मोर्चा र विपक्षी दलको बैठकमा जोडिन उत्साहित हुनुहुन्छ। पार्टी विभाजनको मुद्दा अदालतबाट टुङ्गिएपछि समाजवादी मोर्चामा एक्टिभ हुन्छु भनेर भन्नुभएको छ। अशोक राईले पार्टी विभाजन गरेपछि यादव त्यस विरुद्ध अदालत गएका थिए। उक्त मुद्दामा सुनाइको पेशी हुँदै सर्दै आएको छ। गत असारको 4 गते समाजवादी मोर्चामा सहभागी भएका यादव पछिल्लो समय मोर्चामा सक्रिय भने थिएनन्।